हेलो एन्ड नमस्ते फ्रेन्ड्स, लक्की भ्लगमा यहाँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आजको चाहिँ एक्ज्याक्ट प्लान छैन। अब पहिला त म बहडा टिप्न जान्छु अनि यसो खरेनतिर जान्छु, त्यसपछि भेटौँला। खालि कराएको कराई कराएको कराई गर्छस्, खालि कराएको कराई गर्छस्। कति कराउँछ यो, कति कराउँछ, लास्टै कराउँछ यार। कराउँछस्? कराउँछस्? साथीहरू, यो चाहिँ हामीले दाँजे भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ यसलाई है? अब यसले चाहिँ यस्तो मजाले सोर्नु चाहिँ मजा आउँछ कि यसले यस्तरी सोर्न होइन। बडा टिप्ने आएको तल तल छैन त हो, ए त्यहाँबाट पुगिन्छ साथीहरू, त्यहाँबाट रुखमा चढ्दाखेरि मलाई लास्टै झ्याउ लाग्छ कि खै किन किन। आज मेरो लाल आज। साथीहरू थोरै बहडा पनि टिपिसकेँ मैले होइन, धेरै खानु पनि हुन्न, फेरि पेट दुख्छ यसले। त्यही भएर टक्क अर्ग्यानिक हेर्न, टक्क सिधै डाइरेक्ट बुट्टाबाट टिप्यो, ताजा ताजा खायो। यो हो नि त लाइन। मौसम पनि कस्तो दामी भइरहेको आज, हेर्न सक्नुहुन्छ तपाईँहरू। आहा राइट, कडा कडा मौसम छ। यस्तो हो के, यो हो के स्वर्ग, यस्तो ठाउँमा बस्नुको मजा होइन। टक्क हावा पानी सबै कुरा एकदम सुइटेबल। तर यहाँ गाह्रो भनेको मेन त यहाँ स्वास्थ्य शिक्षा अनि बाटो बजार क्षेत्रको त्यो चाहिँ समस्या हो, नत्र त अरू त दामी बवाल हुन्छ गाउँमा बस्न चाहिँ। मेरो बुढी कता छ, बुढीले खोज्दैछु म।
आधै तान्ने
कतिवटा
सबै।
मैले नखाने,
हजुरलाई त लास्टमा खाएँ, हजुरले मैले खाए जस्तो नखाए नि त हो कि भएन।
मैले खाएपछि नखाने भयो
अनि चिया ल्याउनु पर्थ्यो चटक्क।
चिया। अरू के ल्याउनु पर्थ्यो मलाई एउटा नि होइन,
चिया दिन्छु।
पल्टाइ पल्टाइ हेरी होइन, त्यसपछि यो हल्का किरो लागेको हुन्छ नि, यस्तो दिन्छ मलाई।
यो पनि त्यस्तै छ, यो त्यस्तै छ।
यो यस्तो पनि हुन्छ, कहाँ छ त्यो, कति मिठो त्यो साटो।
हजुरले खानुहुन्छ भने त राम्रो राम्रो खानु नि लाउनु।
ल अब खान्न खा ल, सबै खा सबै खा।
यति बापिने पनि छैन नि।
ल अब जाऊँ। कस्तो यस्तो राम्रो मौसममा होइन, ओहो एक्लै आएर टक्क यहाँ बसै छ।
जति जाडो भए पनि त्यही जागे लाउनुहुन्छ, जाडो हुन्न भन्छु।
जाडो हुन्न, जाँगे लाउनु त के जाडो हुने, खुट्टामा जाडो हुन्न, जाडो हुने माथि हो माथि टक्क ज्याकेट लगाइरहेको छु मैले। साथीहरू यसले चाहिँ सर यो सल्लेपुराले यस्तो मजाले आउँछ, देख्न सक्नुहुन्छ। यो हो नि त तरिका। कस्तो राम्रो फुल हेर्न सक्नुहुन्छ। यो खरेनहरूमा कति धेरै छ क्या यो फुलहरू। साथीहरू यो फुल तपाईँहरूका लागि। फुल बनाएर बत्तीसवटा दाँत।
छैन बत्तीसवटा।
यति गरेपछि खुसी भयो नि त। मक्का परेछ, दाँत हेर्न सक्नुहुन्छ। हामीले त्यति बाटोसम्म सर्ने हो, त्यसपछि आगो लगाइदिने हुन्छ कि के हुन्छ हेरौँ। यहाँ टक्क हेलमेट बोकेर हिँड्यो, उहाँ पनि पछाडि पछाडि जानुहुन्छ, दौड्या दौडै। कुनै भिडियोमा त देखिसक्नुभयो होला उहाँ दौडेको है, खालि दौड्या हुन्छ। बिहान जाँदा दौडिने, आउँदा दौडिने, कामै दौडिने, उसको अरू केही काम छैन। आज घर आउनुभएछ तपाईँ? हँ? ए हेलो, आज कताबाट घर? हँ? कताबाट? कताबाट? खालि लखर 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 गाउँ डुल्या, लखर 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 गाउँ डुल्या है। ढकमक्क रोजहरू फुलिरहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले त झरिसक्यो है। एउटा काँक्रो खाइदिउँ भनेको, यो बाङ्गे बाङ्गे भएछ। यो चाहिँ खानु लोकल काँक्रा कस्तो बसाउँछ कि होइन अरूभन्दा। साथीहरू, म अहिले यो आल्चा पनि भन्छ यसलाई, बोहडा पनि भन्छ है। म यो टिप्न आएको छु यो भुइँबाटै है, भुइँबाटै। माथि पनि देख्न सक्नुहुन्छ लटरम्म फलेको छ, तल पनि फलेको छ। अब यसको चाहिँ छुट्टै कहानी छ एउटा मेरो। सानोमा चाहिँ मैले स्कुल पढ्दा के हुन्छ नि, सानो सानो कक्षामा, 2-3 कक्षामा त्यो यहाँबाट आल्चा टिपेर लान्थेँ। यो खासै तम्घासतिर पाइन्थेन होइन, मैले लिएर जान्थेँ। हाम्रो क्लासमा चाहिँ हाम्रो घरमा मात्रै थियो होला सायद होइन। त्यसपछि यो टिपेर लान्थेँ, टिपेर लगेर रुपियाँको एउटा बेच्थेँ कि होइन। अनि त्यसपछि त्यो पकेट खर्च भयो मेरो होइन। त्यसपछि माथि आउँथेँ, देउराली आउँथेँ, अनि जेरी र कोक, त्यो कस्तो कम्बिनेसन हो कुन्नि थाहा भएन होइन, तर त्यो खाँदा चाहिँ मजा हुन्थ्यो कि टक्क। अनि फेरि यो आल्चा लगाएर फेरि अरू कसैले रातो बखडा ल्याउने, कसैले के ल्याउने होइन, घरमा भएको फलफुलहरू त्योसँग साटेर खाने त्यस्तो बानी थियो सानो सानोमा होइन। जस रमाइलो हुन्थ्यो, त्यो रमाइलो त अब कहाँ आउँछ र फेरि होइन। बवाल है। एकपल्ट म यहाँको सिन देखाउँछु तपाईँहरूलाई कस्तो फलिरहेछ। त अस्ति भर्खर असिना पऱ्यो अलिअलि, अनि हावाहुरीले गर्दा धेरै झऱ्यो, नत्र यस्तो दामी फलेको थियो। ल तपाईँहरू यो सिन हेर्नुहोस्। यतापट्टिको चाहिँ अलि पाकेको रहेछ, म यताको टिप्छु। मैले फेरि भुइँबाटै है टिप्ने, जब यो भुइँबाट टिप्न सकिन्न त्यसपछि म यहाँ आउँदै आउन्न। यस्तो छ मेरो बानी, फेरि कडा हो कि, त्यही भएर मलाई भनेर नै यस्तो भुइँ भुइँबाट टिप्न मिल्ने तरिकाले फलिरहेछ। गोजी भरेला जस्तो छ, प्लास्टिक ल्याउनु पर्ने रहेछ, मैले त गल्ती गरेँ। यता पनि खतरा पाको फुलिरहेको, तर त्यहाँ चाहिँ टिप्न सकिन्न। अब यस्तो खानु पनि भाग्यकै कुरो हो क्या, खटेरो काटियो डाइरेक्ट खाइहाल्ने। बवाल। धेरै पनि खानुहुन्न है, धेरै खायो भने पेट दुख्छ फेरि होइन। जे जे कुरा पनि लिमिटमै खानुपर्छ, पाउँदाखेरि टन्न खाने, नपाउँदा चाहिने त्यही त्यस्तो हुनुहुन्न होइन, लिमिटमा खानुपर्छ जे पनि, जेसुकै होस्।